जय मसिह सबैजनालाई। अनि यो समयमा तपाईहरु लाइभमा आइदिनु भएकोले मलाई एकदम खुसी लागेर के भएको छ भन्दा म आफै निको भएको महसुस गरिरहेको छु। हुन त यो समय म एकदम बिमारी अवस्थामा छु, किनभने मेरो टाउको अस्ति राति एकदम नमजाले दुखियो। जब परमेश्वरले एकजना दाजुको आत्मा बचाउनु भएको थियो त्यो बेलाको समय म एकदम धेरै खुसी थिएँ, एकदम आनन्दित भएको थिएँ। नभन्दै त्यसको 2 घन्टा पछाडि मेरो टाउको यस्तो दुखियो, यस्तो फुट्ला जस्तो दुखियो कि म आँखा समेत खोल्न सकिनँ। अनि त्यो रातदेखि लिएर भोलिपल्टको रातसम्म मलाई एकदम धेरै पीडा भयो, आँखा खोल्न सकिनँ। तर पनि आजसम्म पनि मेरो टाउकोहरू हल्का दुखिरहेको छ। अनि तपाईँहरूलाई प्रार्थना गरिदिनु भएको लागि धन्यवाद भन्न चाहन्छु। अनि यस समय म किन आएको छु भन्दा मस्तो रोगीहरू यो संसारमा धेरै रोगी छन्। अनि मस्तो रोगी नै रोगी भएर बसेपछि के काम त भनेर मलाई मेरो हृदयमा के कुरा भयो। अनि म मस्तो रोगी होइन, मभन्दा पनि अचम्म र उठेका रोगीहरूले पनि आज क्रिस्टमा चङ्गाई पाउनु परेको छ, आज क्रिस्टमा मुक्ति पाउनु परेको छ येशू क्रिस्टमा भनेर यो रात्रिको समयमा म उत्साह दिन आएको छु। हामीले नयाँ करारको यूहन्ना 9 अध्यायको 1 देखि 12 मा हेर्छौँ भने परमेश्वरले त्यहाँनिर एउटा शिक्षा दिनुभएको छ शास्त्री र फरिसीको बीचमा। उहाँले के भन्नुभएको छ त? उहाँले भन्नुभएको छ कि आज हामी रोगी छौँ, आज हामी कमजोरी छौँ, आज हामी दुर्लभ छौँ, यो सबै के को निम्ति भन्दा परमेश्वरको महिमाको निम्ति हो भन्ने कुराहरू हामीले बिर्सन भएन भनेर हामीलाई त्यहाँ क्रिस्टले आफ्नो शिक्षा दिनुभएको छ। तर हाम्रा मानिसहरूले हामीलाई के भन्छ, तिमी पापी भएको कारणले गर्दा तिमी रोगी भएका छौ, तिमीले परापूर्वकालदेखि पाप गरेका छौ, तिम्रो शाखा सन्तानले पाप गरेको कारणले गर्दा तिमी कमजोर भएका छौ, तिमी दुब्लो पातलो भएका छौ, तिमी अब रोगी भएका छौ भनेर भन्दछ। यो सबै गलत हो भन्ने कुराहरू हामी परमेश्वरको वचनबाट थाहा गर्न सक्छौँ। जब हामीले नयाँ करार यूहन्नाको सुसमाचार यूहन्नाको 9 अध्यायको 1 देखि 12 को खण्डलाई हामीले हेर्छौँ भने त्यहाँ परमेश्वरले भनिदिनु भएको छ। म तपाईँलाई त्यो कुराहरू बताउने छु। अनि यो समयमा म जस्तो धेरै रोगी बिरामीहरू हुनुहुन्छ होला, कतिजना शारीरिक रोगी हुनुहुन्छ, कतिजना आत्मिक रोगीहरू हुनुहुन्छ, सबैलाई परमेश्वरले चङ्गाइदिनु भएको होस् यस समयमा भनी म प्रार्थना पनि गर्न चाहन्छु। हामीले यूहन्ना 9 अध्यायको 3 पदमा हेर्छौँ भने परमेश्वरले भन्नुभएको छ, आज हामी जस्ता मानिसहरूलाई अनि आज संसारमा भएका रोगी मानिसहरूलाई मान्छेले के भन्दछ भन्दा यसले पाप गरेको कारणले गर्दा यो रोगी भएको छ, यसले पाप गरेको कारणले गर्दा यो अपाङ्ग जन्मेको छ, यसले पाप गरेको कारणले गर्दा यो बोल्न नसक्ने भएको छ, यो देख्न नसक्ने भएको छ, यो सुन्न नसक्ने भएको छ, यो हिँड्न नसक्ने भएको छ, यो बहिरो भएको छ भनेर मान्छेले विभिन्न खोट आरोपका कुराहरू लाछनाहरू लगाउँछ। तर परमेश्वरको वचनमा हामीले हेर्छौँ भने, धर्मशास्त्र बाइबलमा हामी हेर्छौँ भने नयाँ करार यूहन्ना 9 अध्यायको 3 पदमा येशू क्रिस्टले भन्नुभएको छ, येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन। आज हामीले थाहा गर्न सक्यौँ कि आज हामी किन रोगी अवस्थामा छौँ, आज हामी किन बिमार अवस्थामा छौँ, अनि आज हामी किन एकदम लुल्लो लङ्गडो अपाङ्गमा हामी जन्मिन परेका छौँ, हामी किन धेरै दुःख कष्ट हामीले सहनु परेका छौँ, अनि हामीलाई किन लाछना आरोपहरू खेदोहरू सतावटहरू हामीमा आएका छन् भन्दाखेरि परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट हुनुपर्ने रहेछ भन्ने कुराहरू हामीले यस पदबाट थाहा गर्न सक्यौँ। यो वचनबाट तपाईँलाई उत्साहको निम्ति म भन्न चाहन्छु, परमेश्वरले आज मेरो हृदयमा तीनवटा कुरा तपाईँहरूको निम्ति एउटा उत्साहको निम्ति राखिदिनु भएको छ। यो रातको समयमा तपाईँहरू जतिजना बिमार अवस्थामा हुनुहुन्छ प्रार्थना गर्नुहोस् ताकि यो तीनवटा तपाईँलाई म जुन तीनवटा कुरा भन्न लागेको छु यो तीनवटा बुँदामा तपाईँहरू परमेश्वरमा चङ्गाई हुनुभएको होस् भनेर म क्रिस्टसँग त्यो चङ्गाईको शक्ति अनि प्रार्थना पनि म माग्नेछु। हुन्छ, म तपाईँहरूलाई तीनटा कुरा बताउन चाहन्छु। पहिलोमा, तपाईँ र मेरो जीवनबाट क्रिस्टको महिमा हुनुपर्छ। तपाईँ र म रोगी अवस्थामा छौँ वा हामी के अवस्थामा छौँ त्यो परमेश्वर जान्नुहुन्छ। तपाईँ र म रोगी छौँ भन्दामा हामी यत्तिकै बस्नु भएन। हामीले के गर्नु पर्यो? हामीले परमेश्वरमा खोज्नु पर्यो। परमेश्वरको धर्मशास्त्रले के भन्दछ त अब हामीलाई? परमेश्वरले हामीलाई पापी भन्नुहुन्छ वा धर्मी भन्नुहुन्छ? हामीलाई थाहा छ क्रिस्टको रगतले आज हामी धर्मी भएका छौँ, तर शैतानले हामीलाई लाछना लाउँछ यो रोगी अवस्थामा, भन्दछ कि तँ धर्मी होस् त पापी होस्, तेरो पापको कारणले गर्दा त रोगमा परेको छस्, तँलाई विभिन्न रोगहरू लागेको छ भनेर आज शैतानले दोषाउन सक्छ। तर तपाईँ र मैले के गर्नु पर्यो? तपाईँ र मैले होइन होइन, परमेश्वरको वचनले भन्दछ कि क्रिस्टको रगतले म शुद्ध भइसकेको छु, क्रिस्टको रगतले म पवित्र भइसकेको छु भनेर तपाईँले भन्न सक्नुपर्छ। पहिलो यूहन्ना 1:7 भन्दछ, येशू क्रिस्टको सम्पूर्ण रगतले आज तपाईँ र मेरो सम्पूर्ण पापहरू चाहिँ शुद्ध भइसकेको छ भनेर हामीले शैतानलाई घोषणा गर्नु पर्यो, हामीले शैतानलाई इन्कार गर्नु पर्यो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यसै गरी हामीले शैतानलाई भनिदिनु पर्यो, हामी त अब परमेश्वरमा पवित्र जाति भएका छौँ, हामी उहाँका राजकीय पुजारीगिरी भएका छौँ, अनि हामी उहाँका निजी प्रजा चुनिएका वंश भइसकेका छौँ भनेर हामीले भन्न सक्नु पर्यो। अनि आज तपाईँ र मलाई परमेश्वरले तीनवटा कुरा भन्दै हुनुहुन्छ। तपाईँ र म यो अवस्थामा रोगी अवस्थामा छौँ, कष्टमा छौँ, दुःखमा छौँ, सङ्कष्टमा छौँ, सतावटमा छौँ, लाछनामा छौँ, अनि हामीलाई खेदो भइरहेका छ, अनि हामीलाई मनमा शान्ति छैन, हामीलाई आनन्द छैन। अनि परमेश्वरले तपाईँ र मबाट तीनवटा कुरा चाहनुहुन्छ। पहिलो नम्बरमा परमेश्वरले तपाईँ र मेरो विश्वास खोज्नुहुन्छ। उहाँले तपाईँ र मेरो विश्वासको जाँच गर्नुहुन्छ। जाँच चाहिँ परमेश्वरबाट आउँछ, परीक्षा शैतानबाट आउँछ। मत्ती 6 अध्यायको 9 देखि 13 हेर्नुहुन्छ भने क्रिस्ट येशूले प्रार्थना गर्न सिकाउनु भएको छ, परीक्षामा नपर भनेर प्रार्थना गर्न उहाँले सिकाउनु भएको छ। अनि आज तपाईँ र मैले प्रार्थना गर्नु पर्यो, प्रभु हामी परीक्षामा नपरौँ तर विश्वासमा हामी बलियो हुन सकौँ भनेर हामीले प्रार्थना गर्नु पर्यो। पहिलो नम्बरको बुँदामा छ, तपाईँ र मलाई रोगी अवस्थामा, तपाईँ र मलाई दुःख कष्टमा, तपाईँ र मलाई सङ्कष्टमा पर्दा, तपाईँ र मलाई सतावटमा पर्दा परमेश्वरले चाहनुहुन्छ कि तपाईँ र म चाहिँ परमेश्वरमा विश्वासिलो भएको उहाँले चाहनुहुन्छ। तपाईँ र म चाहिँ उहाँमा विश्वास योग्यता साथ अघि बढेको उहाँ चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा बारम्बार प्रकट भएको होस् भन्ने कुरा परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले चाहनुहुन्छ कि तपाईँ र म विश्वासमा कतिको दरिलो छु त। अब उदाहरणको लागि जस्तै म अहिले एकदम बिमार अवस्थामा छु र मैले परमेश्वरमा भरोसा गर्न छोडेँ, मैले परमेश्वरमा विश्वास गरेर त्यागेँ भने परमेश्वरले मेरो विश्वासमा कहिले पनि भर पर्नुहुन्न। परमेश्वरले मलाई विश्वासबाट त्यागिदिनुहुनेछ। अनि पहिलो बुँदामा हामी देख्न सक्छौँ तपाईँ र मलाई परमेश्वरले विश्वास खोज्नुहुन्छ। तपाईँ र मेरो हृदयमा कस्तो विश्वास छ त? त्यो रायोको दाना जस्तो, त्यो सानो रायोको दानाको गेडा जस्तो त्यो विश्वास तपाईँ र ममा छ कि छैन, परमेश्वर त्यो खोज्नुहुन्छ। अनि दोस्रो यो कुरा खोज्नुहुन्छ कि परमेश्वरले तपाईँ र म रोगी अवस्थामा परमेश्वरमा हामी प्रार्थनाका बिन्तीहरू लान्छौँ कि लाँदैनौँ भन्ने कुराहरू परमेश्वर चाहनुहुन्छ। किनकि मैले दिउँसो आज प्रकाश 8 अध्यायको वचनबाट यो कुरा सिकाउँदै थिएँ कि परमेश्वरले हाम्रो आँखाको आँसुको त्यो थोपा थोपाको आँसु पनि परमेश्वरले कदर गर्नुहुन्छ, उहाँले जम्मा गरेर राख्नुहुन्छ र त्यसको परमेश्वरले एक दिन अवश्य नै हामीलाई त्यो आँसुको मूल्य दिनुहुन्छ भन्ने कुराहरू मैले आज बताइरहेको थिएँ। अनि तपाईँ र मेरो प्रार्थना जुन रोदनको प्रार्थना हुन्छ, हामी दुःखमा हुन्छौँ, हामी कष्टमा हुन्छौँ, हामी सङ्कष्टमा हुन्छौँ, परमेश्वरमा हामीले त्यो कष्टदायी प्रार्थना गर्छौँ, हाम्रो आँखाबाट साँच्चीकै परमेश्वरप्रति हाम्रो आँखाबाट आँसु आएको छ भने त्यो आँसुले, त्यो परमेश्वरले दिनुभएको त्यो आँखाको आँसुले पनि आज स्वर्गको ढोका पनि बन्द हुने छैन। स्वर्गको ढोका पनि परमेश्वरले हाम्रो प्रार्थनाद्वारा परमेश्वरले त्यो स्वर्गको ढोका खोल्नुहुनेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि दोस्रो बुँदामा आज रहेको छ, परमेश्वरले तपाईँ र म यो अवस्थामा उहाँमा गएको उहाँ चाहनुहुन्छ, उहाँमा गएर प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। पहिलो पत्रुस 5:7 भन्दछ, के भन्दछ त? हुन्छ, म तपाईँलाई वचनबाट देखाउने छु। पहिलो पत्रुस 5:7 के भन्दछ त? तिमीहरूको सारा फिक्री उहाँले सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अनि पहिलो पत्रुस 5:7 भन्दछ कि आज तपाईँ र मैले क्रिस्टमा हाम्रो समस्याहरू भन्नु पर्यो, क्रिस्टको क्रुसमा लगेर तपाईँले मेरो समस्या लानु पर्यो। जस्तो उदाहरणको निम्ति तपाईँ अहिले बिरामी हुनुहुन्छ, तपाईँ एकदम कष्टमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, आपतमा हुनुहुन्छ अनि तपाईँले पहिलो क्रिस्टलाई भन्नु पर्यो। प्रियहरू, पहिलो पत्रुस 5:7 भन्दछ कि आज तपाईँ र मेरो सारा चिन्ता फिक्री हामीले कसलाई सुम्पिदिनु पर्यो? क्रिस्ट येशूको क्रुसमा सुम्पिदिनु पर्यो, किनकि क्रिस्ट येशूले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। अनि हाम्रो परमेश्वर तपाईँ र मलाई वास्ता गर्नुहुने परमेश्वर, हाम्रो परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रो परमेश्वर तपाईँ र मेरो हरेक कुरा जान्नुहुने परमेश्वर।
आज हामीले परमेश्वरमा के कुरा लुकाउन सक्दैन। त्यही भएर आज हामीमा जस्तो रोग छ, आज हामीमा जस्तो समस्या छ, आज हामीमा जस्तो दुःख कष्ट छ, आज हामीले परमेश्वरलाई भन्नु आवश्यक छ, प्रभु ममा यो समस्या छ, प्रभु म के गरौँ, प्रभु मैले कतिचोटि प्रार्थना गरेँ प्रभु, तर के पनि भएको छैन। अनि त्यो सँगसँगै तपाईँले के भन्नु पर्यो, दोस्रोमा हामीले प्रार्थना परमेश्वरसँग लानु पर्यो। हाम्रो अर्ज बिन्तीको प्रार्थना, हाम्रो समस्याको प्रार्थना, हाम्रो दुःख कष्टको प्रार्थना, हाम्रो जति नै प्रार्थनाहरू हुन्छ ती सबै कुरा हामीले कलवरी क्रुसमा लानु पर्यो। प्रभुलाई भन्नु पर्यो, प्रभु म जान्दिनँ, म कमजोर छु, म एउटा कमजोर भाँडा हुँ, तपाईँले मलाई बलियो बनाउनुहोस्, तपाईँको इच्छा भएमा हामी प्रार्थना गर्नु पर्यो। हामीले प्रार्थना गरेर मात्र भएन, हामीले परमेश्वरलाई भन्न सक्नु पर्यो कि प्रभु तपाईँको इच्छा छ भने मलाई निको हुनलाई तपाईँले सहायता गर्नुहोस्, यदि छैन भने पनि तपाईँले जे गर्न मन लाग्छ प्रभु तपाईँले त्यही गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नु पर्यो। हामीले हाम्रो ढिपी प्रार्थना होइन कि हाम्रो परमेश्वरमा स्वीकार योग्य प्रार्थना हुनु पर्यो। प्रभु म कमजोर छु, प्रभु म पश्चाताप गर्न चाहन्छु, मेरो कुनै त्यस्ता भुल गल्ती क्षमा नदिएको कारणले गर्दा म रोगी अवस्थामा छु भने प्रभु म प्रार्थना गर्न चाहन्छु, म पश्चाताप गर्दछु, म तपाईँमा फर्केर आउँदछु, मैले जो जसलाई ठेस लगाएको छु, मैले जो जसलाई नराम्रो बोलेको छु, हरेकलाई म क्षमा माग्दछु प्रभु भनेर भन्न सक्नु पर्यो प्रियहरू। अनि प्रभुले भन्न चाहनुहुन्छ। अनि प्रभुले दोस्रो कुरामा हामीमा हेर्नुहुन्छ कि उहाँलाई हामीमा प्रार्थना गर्ने हृदय छ कि छैन, कि हामी त्यत्तिकै भनेर टोपाल्छौँ मात्रै, कि हामी प्रार्थना गर्दैनौँ। किनभने आज तपाईँ र मैले प्रार्थना गर्छौँ तर हामीले ख्रीष्टको नाउँमा माग्न सकेका छैनौँ। हामीले ख्रीष्टको नाउँमा माग्यौँ भने मात्रै त्यो प्रार्थना चाहिँ हामीले पाउनेछ भनेर याकुबको पुस्तकले बताइदिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, म तपाईँलाई याकुबको पुस्तकमा लानेछु, याकुब 2 अध्यायमा। माफ गर्नुहोला, मलाई अहिले पनि हल्का हल्का टाउको दुखिरहेछ, नाक टलिरहेछ अनि रुगाहरू एकदम लागिरहेछ, माफ गर्नुहोला। अनि याकुब 2 अध्याय होइन, याकुब 4 अध्यायको 2 पदबाट हेरौँ। तपाईँ र मेरो प्रार्थना कस्तो छ र हामीले प्रार्थनाको उत्तर किन पाउँदैन त? याकुब 4 अध्यायको 2 बाट, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। अनि हामी थाहा गर्न सक्छौँ हामीले परमेश्वरसँग माग्दैनौँ। अब हामीले कसरी माग्न पर्ने त? 3 पद अनुसार तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। आज तपाईँ र मेरो प्रार्थनाको उत्तरहरू हामीले कतिचोटि पाउँदैनौँ अनि हामीले कतिचोटि प्रार्थनाको उत्तरहरू हामीले किन नपाएको हो भनेर हामीले थाहा गर्नुपर्दा हामी यहाँ थाहा गर्न सक्छौँ कि हामीले आफ्ना अभिलाषाहरू पुरा गर्नलाई हामीले बेठिकसँग मागिरहेका छौँ। हामीले यस्ता प्रार्थनाहरू गरेका छौँ कि प्रभु मलाई धन सम्पत्ति चाहियो, प्रभु मलाई धन दौलत चाहियो, प्रभु मलाई एउटा राम्रो मोबाइल चाहियो, प्रभु मलाई एउटा राम्रो ल्यापटप चाहियो, प्रभु मलाई एउटा घर चाहियो, प्रभु मलाई एउटा गाडी चाहियो, प्रभु मलाई एउटा मोटरसाइकल चाहियो भनेर हामीले त्यस्ता किसिमका प्रार्थना गर्छौँ। अनि त्यस्ता खालका स्वार्थमय प्रार्थना परमेश्वरले सुन्नुहुन्न। यदि तपाईँ र मैले परमेश्वरमा यस्ता खालको प्रार्थना गर्न सक्छौँ, उदाहरणको निम्ति प्रभु मलाई तपाईँको इच्छा भएमा धेरैभन्दा धेरै आत्मा जित्ने मानिस मलाई बनाउनुहोस्, प्रभु तपाईँको इच्छा भएमा मलाई तपाईँको एउटा असल प्रचारक मलाई बनाउनुहोस्, प्रभु तपाईँको इच्छा भएमा मलाई एउटा तपाईँको असल गोठालो बनाउनुहोस्, प्रभु तपाईँको इच्छा भएमा मलाई त्यो एउटा मिसनरी बनाउनुहोस्, प्रभु मलाई तपाईँको इच्छा भएमा मलाई एउटा बाइबलको असल शिक्षक बनाउनुहोस्, प्रभु तपाईँको इच्छा भएमा म एउटा तपाईँको सेवक, तपाईँको एउटा सेविका बन्न चाहन्छु। प्रभु म हरेक दुःखमा, हरेक कष्टमा, हरेक सङ्कष्टमा तपाईँलाई महिमा गर्ने म हुन सकूँ भनेर तपाईँ र मेरो यस्तो खालको प्रार्थना हुन्छ भने परमेश्वरले सजिलै स्वीकार गर्दछ। अनि हामीलाई प्रार्थनाको उत्तर हामीले 3-4 तरिकाले पाउँछौँ। परमेश्वरले कतिचोटि प्रार्थनाको उत्तर हुन्छ भन्नुहुन्छ, कतिचोटि हुँदैन भन्नुहुन्छ, कतिचोटि केही समय पर्ख भन्नुहुन्छ, अनि कतिचोटि चाहिँ केही बेर तिमीले अझ प्रार्थना गर भन्नुहुन्छ। आज हामीले यसरी प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो प्रार्थनाको उत्तरहरू दिनुहुनेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। हुन्छ, तपाईँलाई त्यही उत्साहको निम्ति अर्को कुरा बताउने छु। पहिलोमा तपाईँ र मैले ख्रीष्टमा त्यो विश्वासको जगहरू हामीले निर्माण गर्न सक्नु पर्यो। ख्रीष्टले तपाईँ र मेरो समस्यामा, हाम्रो रोगी अवस्थामा उहाँले त्यो विश्वास हेर्नुहुन्छ, तपाईँ र मप्रति कतिको विश्वास छ त ख्रीष्टप्रति भन्ने कुरा। अनि दोस्रोमा प्रभु चाहनुहुन्छ, येशू चाहनुहुन्छ कि हामीले उहाँलाई प्रार्थनामा हामीले उहाँलाई मागेका होस्, हामीले हाम्रो प्रार्थनामा उहाँलाई भनेको होस्। किनकि हामी एउटा भजन गाउँछौँ, हामीले एउटा भजन गाउँछौँ, त्यो तपाईँ र मलाई पनि थाहा छ होला। त्यहाँनिर हामीले गाउँछौँ अनि हामीले त्यहाँ एउटा भजन गाउँछौँ, प्रार्थनामा किन ल्याउँदैनौ तिमीले भन्ने एउटा भजन गाउँछ हामीले। येशू तपाईँ कस्तो असल मित्र, पापको भार उठाउनु भयो भन्ने हामीले त्यो भजन गाउँछौँ। हो, त्यो भजन अनुसार भनिदिएको छ कि हामीले प्रार्थनाहरू आज क्रिस्ट येशूकहाँ लानु पर्यो। अनि त्यो हाम्रो समस्याहरू, हाम्रा सङ्कटका कुराहरू, हाम्रो दुःख कष्टहरू हामीले क्रिस्ट येशूकहाँ लानु पर्यो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अब तेस्रोमा हामी हेर्न लागेका छौँ, हामी आज्ञाकारिता हुनु पर्यो। पहिलोमा हामीमा विश्वास भएर मात्र भएन, हामीले प्रार्थना गरेर मात्र भएन कि हामीले त्यो विश्वास हामीले जगाउनु पर्यो क्रिस्टमा। अनि दोस्रो हामीले प्रार्थना गर्नु पर्यो। अनि तेस्रोमा अनि विश्वास अनि प्रार्थना सहित हामीले आज्ञाकारी भएर जनाउनु पर्यो। हो प्रभु, म तपाईँले भनेको कुरामा अब म प्रार्थना गर्न लागेको छु, तपाईँको इच्छा छ भने प्रभु तपाईँले मलाई निको पार्न सक्नुहुन्छ, मलाई थाहा छ। तपाईँको इच्छा छैन भने प्रभु म के पनि भन्दिनँ, म त एउटा मनुष्य हुँ, म त एउटा किरा हुँ, म त एउटा फटेङ्ग्रा हुँ। अब तपाईँलाई म अयुबको 26 अध्यायमा लान्छु। अयुबले के भन्दछ त? तपाईँलाई म को हौ त? हुन्छ, म तपाईँलाई अयुबको पुस्तकमा लगेको छु। एकचोटि म यो पद खोज्नेछु। मैले भेटेँ। तपाईँलाई म अयुब 25:6 भन्दछु। तपाईँहरूमा आज के हो त? अयुबले 25 अध्यायको 6 पदमा भनेको छ, झन् मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? आज तपाईँ र म त परमेश्वरको अगाडि एउटा सानो भुसुना हो। आज तपाईँ र म त परमेश्वरको अगाडि एउटा सानो लामखुट्टे जस्तो हो र तपाईँ र म त एउटा झिँगा मात्र हो। आज हामीले केही पनि गर्न सक्दैनौँ। आज हामी एउटा किरा मात्र हौँ अनि सबै कुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्न चाहनुहुन्छ। अनि प्रभुले तपाईँ र मलाई सहायता गर्न चाहनुहुन्छ। म तपाईँलाई अझ उत्साहको वचनहरू दिनेछु। भजन सङ्ग्रह 41मा तपाईँ पल्टाउन सक्नुहुन्छ म सँगसँगै। परमेश्वरले त्यहाँनिर भन्नुभएको छ भजन सङ्ग्रह 41मा, हामीलाई कतिचोटि हामीलाई यस्तो समस्या आउँछ, हामीलाई यस्तो गाह्रो आउँछ कि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्न, प्रभुले हामीलाई साँच्चैकै वास्ता गर्नुहुन्न, प्रभु येशूले हामीलाई साँच्चैकै त्याग्नु भएको छ, साँच्चैकै प्रभु येशूले के हामीलाई हाम्रो यो रोगमा समस्या थप्नु भएको हो जस्तो लाग्न सक्दछ। अब म तपाईँलाई भजन सङ्ग्रह 40मा लानेछु। भजन सङ्ग्रह 40को 1 अध्यायमा यहाँ भनिदिएको छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। आमेन। आज हामीले परमेश्वरमा हामी जस्तो दुःख अवस्थामा छौँ, कष्टमा छौँ, रोगी अवस्थामा छौँ भने आज तपाईँ र मैले धैर्य गऱ्यौँ भने, हामीले प्रतीक्षा गऱ्यौँ भने परमेश्वरले तपाईँ र म माथि दृष्टि राख्नुहुनेछ र उहाँले हाम्रो पुकार सुन्नुहुनेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, त्यसै गरी अब परमेश्वरले तपाईँ र मलाई कतिको वास्ता गर्नुहुन्छ त भनेर म तपाईँलाई वचन देखाउन चाहन्छु। भजन सङ्ग्रह 41को 3 पदमा। हुन्छ, म तपाईँलाई भजन सङ्ग्रह 41को 3 भन्दा 2 पदबाट नै देखाउन चाहन्छु। आज तपाईँ र मलाई परमेश्वरले कतिको वास्ता गर्नुहुन्छ हाम्रो समस्यामा, हाम्रो दुःखमा अनि हाम्रो कष्टमा भन्ने कुराहरू म तपाईँलाई बताउन लाग्दैछु। भजन सङ्ग्रह 41को 2 पदमा, परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ, उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। आमेन। आज हामीलाई कति हाम्रो रोग अवस्थामा, दुःख कष्टमा दियाबलसका युक्तिहरूले, अन्धकारको शक्तिले गरेका रहेछन् भने परमेश्वरले हाम्रो के गर्नुहुनेछ? उहाँले हाम्रो रक्षा गर्नुहुनेछ। अझ हामी भजन सङ्ग्रह 41को 3 पदमा हेर्छौँ भने परमेश्वरले तपाईँ र मलाई धेरै वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चङ्गाइ दिन चाहनुहुन्छ अनि परमेश्वरले तपाईँ र मलाई स्वास्थ्य प्रदान गर्न चाहनुहुन्छ। भजन सङ्ग्रह 41को 3 पदले भन्दछ, परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। आमेन। आज परमेश्वरले तपाईँ र मलाई धेरै वास्ता गर्नुहुन्छ प्रियहरू। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरका अगाडि जानुहोस्, प्रभुलाई भन्नुहोस् आफ्नो समस्या, आफ्नो कष्ट भन्नुहोस् प्रभुलाई, येशूलाई।
आफ्नो हृदय खोलेर परमेश्वरलाई भन्नुहोस्, प्रभु म यो अवस्थामा दुःखमा छु, म कष्टमा छु, म सङ्कष्टमा छु, प्रभु म के गरौँ त भनेर तपाईँले परमेश्वरलाई भन्नुहोस्। परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? भजन सङ्ग्रह 41:2 अनुसार तपाईँलाई रक्षा गर्न चाहनुहुन्छ। भजन सङ्ग्रह 41:3 अनुसार परमेश्वरले तपाईँलाई बिरामी अवस्थामा सम्हाल्नुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई म अब अन्तिम एउटा उत्साहको वचन दिएर म यहाँबाट शेष हुन चाहन्छु आजको लाइभमा। पहिलो कोरिन्थी 10 अध्यायको 13 पदमा मसँगै जानुहोस्। परमेश्वरले तपाईँलाई तपाईँको समस्याबाट उम्कने बाटो पनि दिनुहुनेछ। पहिलो कोरिन्थी 10 अध्यायको 13 पदमा, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। आज हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई परीक्षामा पर्न दिनुहुने छैन। त्यस कारणले गर्दा त परमेश्वरले हामीलाई परीक्षामा नपर भनेर प्रार्थना गर्नलाई आग्रह गर्नुभएको छ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? उहाँले हामीलाई उम्कने बाटो पनि दिनुहुनेछ। अनि आज उहाँले हामीलाई कुनै दुःखमा कष्टमा राख्नुहुन्छ भने पनि हामीले सहन सक्ने दुःख र कष्टमा उहाँले हामीलाई राख्नुहुन्छ र उहाँले आफैले हामीलाई उम्कने बाटो पनि तय गरिदिनुहुन्छ भन्ने कुरा हामीले यो वचनबाट सिक्न सक्यौँ। त्यति मात्र होइन, हाम्रो परमेश्वर विश्वासयोग्यताको परमेश्वर हुनुहुन्छ। उहाँ अचम्म र उदेकका परमेश्वर हुनुहुन्छ। उहाँ अद्भुत र अद्वितीयका परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो महान परमेश्वर, उहाँ जस्तो अचम्म र उदेकका परमेश्वर अरू कोही पनि छैन। तपाईँहरू अझ धेरैजना लाइभमा आउनुभएको रहेछ। मलाई पनि एकदम आफूलाई चङ्गाई भएको महसुस भइरहेको छु। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, म भजन सङ्ग्रह 103बाट पनि म तपाईँलाई देखाउने छु परमेश्वरले तपाईँलाई कसरी चङ्गाई गर्न चाहनुहुन्छ त। भजन सङ्ग्रह 103 अध्यायमा जाउँ। भजन सङ्ग्रह 103 अध्यायमा, भजन सङ्ग्रह 103 अध्यायको 3 पददेखि 5 पदमा हेरौँ हामी। जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। 6 पदमा लागौँ। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। अनि हामी यहाँ देख्न सक्छौँ भजन सङ्ग्रह 103मा 3 पदमा भनिदिएको छ, परमेश्वरले 3 पद अनुसार तपाईँ र मेरा सबै पापहरू आज येशू ख्रीष्टको त्यो पवित्र रगतले आज तपाईँ र मेरो पापहरू क्षमा भएको छ। आज तपाईँ र म चाहिँ पापी होइनौ, तपाईँ र म चाहिँ धर्मी हौ। हामीले भन्नु पर्यो शैतानलाई, शैतान हेर, परमेश्वरको वचन भजन सङ्ग्रह 103 अध्यायको 3 पदले भन्दछ, येशू ख्रीष्टले 2017 वर्ष अगाडि मैले गरेका पापहरू, मेरो शाखा सन्तानले गरेका पापहरू, मेरो बाजे बराजुले गरेका पापहरू, मेरा पुर्खाहरूले गरेका पापहरू ख्रीष्टले आफ्नो रगतद्वारा क्षमा गरिसक्नुभयो। अब म तेरो अधीनमा बस्ने छैन। तैँले मेरो शरीरमा कुनै पनि रोग ल्याएछस् भने तँलाई म नासरत येशूको नाउँमा बाँध्दछु, तँलाई म नासरत येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछु। तेरो कुनै पनि अधिकार छैन शैतान, त मेरो शरीरबाट निस्किहाल भनेर हामीले हकार्नु पर्यो। किनकि 3 पदले भन्दछ यहाँनिर, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। कसले त भन्दा येशू ख्रीष्टले तपाईँ र मेरो पापहरू क्षमा गर्नुहुन्छ। गर्नुहुन्छ होइन, उहाँले गरिसक्नु भएको छ र त्यो कुरालाई हामीले घोषणा गर्नु पर्यो। हामीले त्यो वचनलाई हामीले विश्वास गर्नु पर्यो, हाम्रो जीवनमा लागू गर्नु पर्यो। अनि त्यो 3 पदमा भनिदिएको छ, तेरा सबै रोगहरू निको पार्नुहुन्छ। उहाँले हाम्रा रोगहरू निको पारिसक्नुभयो, पार्नुहुन्छ होइन प्रियहरू, उहाँले पारिसक्नु भएको छ। यो कुरालाई हामीले घोषणा गर्नुपर्छ, यो कुरालाई हामीले जीवनमा लागू गर्नुपर्छ। आज येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति पिटाइ सहनुभयो। आज येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति ठुकाइ र कुटाइ सहनुभयो। आज येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति 39 कोरा सहनुभयो धेरैचोटि। आज उहाँको शरीर चिया चिया भयो। यशायाको पुस्तकले भन्दछ उहाँको त कुनै पनि रूप थिएन, उहाँलाई त कसैले पनि चिन्न सक्दैन थियो, उहाँको अनुहार कुरूप भएको थियो। आज तपाईँ र म जस्तो पापीको निम्ति उहाँले पिटे खानुभएको छ। आज तपाईँ र म जस्तो पापीको निम्ति उहाँले दुःख कष्ट भोग्नुभएको छ। आज तपाईँ र म जस्तो नीच पापीको निम्ति उहाँले आज आफ्नो रगतको थोपा थोपा त्यो रगतले आज तपाईँ र मलाई दाम तिरेर शैतानबाट उहाँले किन्नुभएको छ। तपाईँ र मलाई अन्धकारको शक्तिबाट आज निकाल्नु भएको छ। तपाईँ र मलाई आज सत्यनाशको खाडलमा राख्नुभएको छ। दलदली हिलोबाट तानेर उहाँले निकाल्नु भएको छ। प्रियहरू, यो कुरा नबिर्सिनुहोस्। 4 पदले भन्दछ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ। आमेन। आज परमेश्वरले तपाईँ र मलाई मुक्त गर्नुहुनेछ। तपाईँ र मलाई आज उद्धार गर्नुहुनेछ। जसरी इस्राएलीलाई परमप्रभु परमेश्वरले मोशाद्वारा 40 वर्ष अगुवाई सिनै पर्वतमा अगुवाई गर्नुभएर कनान देशमा लानुभयो, परमेश्वरले त्यो फारो राजाको कठोरता अनि त्यो फारो राजाको एकदम कठोर शासनबाट परमेश्वरले इस्राएलीहरूलाई आज मुक्त गर्नुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरले अन्धकारको धापबाट आज उज्यालोमा ल्याउनुहुनेछ। तपाईँ र म आज ज्योतिका सन्तान भएका छौँ। आज तपाईँ र म ज्योतिका सन्तान भएका छौँ। आज तपाईँ र म त्यो ज्योति भएर संसारमा चम्किनु पर्यो। तपाईँ र म आज क्रिस्टको केन्द्रबिन्दु भएर संसारमा एउटा गवाई र साक्षीको जीवन जिउनु पर्यो। अनि यहाँ त्यति मात्र भनिदिएको छैन, र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आज परमेश्वरले तपाईँ र मलाई करुणा गर्नुभएको छ। आज परमेश्वरले तपाईँ र मेरो त्यो जीवनमा उहाँले जीवनको मुकुट लगाइदिनु हुनेछ। म तपाईँलाई त्यो पद पनि अहिले देखाउने छु। हुन्छ, 5 पदमा लागौँ। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आज तपाईँ र म परमेश्वरमा भर पर्छौँ। आज तपाईँ र म परमेश्वरमा विश्वास गर्दछौँ भने परमेश्वरले तपाईँ र मलाई एउटा जवान चिल माथि उडे उडे चाहिँ आज तपाईँ र मलाई जोसले, जागरले, परमेश्वरको आत्माले, परमेश्वरको आनन्दले, परमेश्वरको रमाहटले तपाईँ र मेरो जीवनमा खुसी, उमङ्ग र चङ्गाई आउनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 पदमा हेरौँ। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। आमेन। आज तपाईँ र म दुःखमा छौँ, कष्टमा छौँ, सङ्कष्टमा छौँ भने परमेश्वरको वचन भजन सङ्ग्रह 103 को 6 पदले भन्दछ कि तपाईँ र म जति पनि थिचोमिचोमा परेकाहरूलाई परमेश्वरले आफ्नो धार्मिकता र न्यायको काम गर्नुहुनेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, तपाईँ र मलाई परमेश्वरले अन्त्यसम्म स्थिर भयो भने तपाईँ र मलाई परमेश्वरले के को मुकुट दिनुहुनेछ, हामी याकुब 1 अध्यायको 12 पदमा एकचोटि लाग्नेछौँ। याकुब 1 अध्यायको 12 पद। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। अब 13 पदमा भनिदिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। आज परमेश्वरले तपाईँलाई र मलाई रोगी अवस्थामा राख्नुभएको छ भने त्यो परमेश्वरबाट आएको परीक्षा हो भनेर कहिले पनि नभन्नुहोस्, किनकि याकुब 1 अध्यायको 13 पदले भन्दछ, परमेश्वरले कहिले पनि खराबी गर्नुहुन्न। परमेश्वरले तपाईँ र मेरो जहिले पनि भलाइ गर्नुहुन्छ। परमेश्वरले जहिले पनि तपाईँ र मलाई आशिष र अनुग्रहको जीवनमा जिउनलाई सहायता गर्नुहुन्छ। अनि यति मात्र होइन, तपाईँलाई म उत्साहको निम्ति अब अन्तिम यशायाह 39 अध्यायतिर लान चाहन्छु। यशायाहको पुस्तकमा जाउँ हामी। यशायाह 40 अध्यायको 7 पद र 8 पदले यस्तो भन्दछ, घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। 8 पदमा घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। आमेन। आज यो वचनबाट हामीले के सिक्न सक्छौँ भने आज संसारमा भएका सबै कुराहरू बिति जान्छ, तर परमेश्वरको वचन कहिले पनि बिति जाँदैन। अनि तपाईँ र मेरो जीवन चाहिँ एउटा क्रिस्टमा जरा गाडिएको जीवन हुनु पर्यो। आत्मिकी वचनमा तपाईँ र मेरो जीवन चाहिँ त्यो जरा गाडिन सिक्नु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 8 पदले भने चाहिँ परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। तपाईँलाई दुःख आउँछ, कष्ट आउँछ, सङ्कष्ट आउँछ भने तपाईँले यो कुरा बुझ्नुहोस्। के बुझ्नुहोस् भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन खोज्नुहोस्, खनतलासी गर्नुहोस्। परमेश्वरको वचनले तपाईँलाई धेरैभन्दा धेरै के दिनेछ त? चङ्गाई दिनेछ, तपाईँलाई छुटकारा दिनेछ, तपाईँलाई उत्साह दिनेछ। अब म तपाईँलाई यशायाह 40 अध्यायको 28 देखि 31 पदमा लान चाहन्छु। यहाँनिर परमेश्वरले भनिदिनु भएको छ, परमेश्वरको प्रजालाई सान्त्वना, अब परमेश्वरले इसरायलको उत्तर र दक्षिण राज्यलाई नष्ट गरिसक्नु भएको छ। उनीहरूले गरेका पापको परिणाम परमेश्वरले भोग्न उनीहरूलाई दिइसक्नु भएको छ। 70 वर्षको निर्वासन पठाइसक्नु भएको छ। त्यति मात्र होइन, उहाँले नष्ट गरिसक्नु भएको छ। अनि उहाँले त्यो कुरा मात्रै गर्नुभएको छैन, तर उहाँले आफ्ना मानिसहरूलाई फेरि पुनर्स्थापना गर्नुभएको छ। उहाँले शान्ति र सान्त्वना फेरि पनि यशायाह 40 अध्यायदेखि 66 सम्म छर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यशायाह 40 अध्यायको 28देखि 31 पदमा लाग्नेछौँ हामी। यहाँ यसरी बताइदिएको छ। अब 27 पददेखि नै हेरौँ, किनभने याकुबले भन्दछ यहाँ परमेश्वरले मलाई बिर्सिसक्नु भएको छ, हामी इसरायली जातलाई बिर्सिसकेको छ, तर परमेश्वरले भन्दै हुनुहुन्छ म तँलाई बिर्सेको छैन, मैले तँलाई त्यागेको छैन। हिब्रू 13:5 अनुसार आउनु 27 पददेखि पढौँ। यशायाह 39 को, माफ गर्नुहोला, 40 अध्यायको। हे याकुब त किन भन्छस्, हे इसरायल त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। 28 पदमा के तँलाई थाहा छैन, के तैँले सुनेका छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्म सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। परमेश्वरले याकुबलाई भन्दै हुनुहुन्छ, याकुब मैले तेरो घरानालाई बिर्सेको छैन, त फर्केर आइज, म तँलाई फेरि पनि पुनर्स्थापना गर्न चाहन्छु, म तेरो भत्केका पर्खालहरू बनाउन चाहन्छु, म तेरा बिग्रेको सम्बन्धहरू बनाउन चाहन्छु। त आइज मेरो छोरा, त आइज मेरो गोदमा, म तँलाई बोलिरहेको छु यस समयमा, त आइज, त मेरो गोदमा आइज, तँलाई म लुटुपुटु गराउनेछु, त फेरि इसरायल हुनेछस्, त त्यो इसरायलमा फेरि पनि तैँले राज्य गर्नेछस्, तैँले शान्ति पाउनेछस्, तँबाट नै फेरि परमेश्वरको आशिष र अनुग्रह आउनेछ भनेर परमेश्वरले बताइदिनु भएको छ। अनि परमेश्वरले वचनले तपाईँ र मलाई उत्साह दिनेछ। प्रियहरू, तपाईँ र म परमेश्वरबाट टाढेका छौँ भने, तपाईँ र म परमेश्वरबाट हामी टाढेका छौँ भने परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई यस समय यो वचनअनुसार बोलिरहनु भएको छ, म थकित भएको छु प्रभु, म हैरान भएको छु येशू, मलाई लिनुहोस् येशू, मलाई सहायता गर्नुहोस् येशू, म आउन चाहन्छु तपाईँको गोदमा, मलाई अँगाल्नुहोस् प्रभु, मलाई अँगाल्नुहोस्, म तपाईँको गोदमा आउन चाहन्छु, मलाई अँगालोले बेर्नुहोस् प्रभु। हामीले एउटा गीत गाउँछौँ नि, चिलझै चिलझै माथि उड्न चाहन्छु प्रभु तपाईँको त्यो प्रेममा अँगाल्नुहोस् अँगाल्नुहोस् भनेर हामीले एउटा गीत गाउँछौँ नि। हो, प्रभुले आज भन्न चाहनुभएको छ। प्रभुले आज भन्दै हुनुहुन्छ कि तपाईँ र म यदि परमेश्वरबाट टाढेका छौँ भने यसै समय परमेश्वरलाई भन्नुहोस्, प्रभु येशू म तपाईँमा अँगालिन चाहन्छु, प्रभु येशू म तपाईँको गोदमा आउन चाहन्छु, प्रभु म तपाईँको त्यो हृदयमा फेरि पनि आउन चाहन्छु, प्रभु मेरो हृदयमा तपाईँले राज्य गर्नुहोस्। प्रभु मैले विगतमा जे जति गरेँ, मैले गरेका भुल गल्ती अधर्म पाप व्यभिचारहरू तपाईँको सामु ल्याएर म पश्चाताप गर्दछु। प्रभु मलाई अँगाल्नुहोस्, मलाई तपाईँको त्यो पवित्र हातले मलाई अँगाल्नुहोस् प्रभु, तपाईँको त्यो अँगालोमा मलाई बाँच्न तपाईँले मौका दिनुहोस् प्रभु, मलाई तपाईँले त्यो सहायता गर्नुहोस्। म तपाईँको अनुग्रहको सिंहासनमा आउन चाहन्छु। म त प्रभु म त्यो मोसाले दिएको व्यवस्थामा होइन प्रभु, म तपाईँको अनुग्रहमा आउन चाहन्छु, जहाँ तपाईँको अनुग्रहमा सत्यता छ, जहाँ तपाईँको अनुग्रहमा जीवन छ, जहाँ तपाईँको अनुग्रहमा नयाँ जीवन छ, जहाँ तपाईँको अनुग्रहले प्रभु मलाई फेरि पनि नयाँ जीवन जिउनलाई सहायता गर्दछ, जहाँ तपाईँको अनुग्रहले मलाई फेरि पनि पापमा होइन प्रभु तपाईँको पवित्रतामा मलाई दोहोऱ्याउनेछ प्रभु। मलाई तपाईँको अनुग्रहले प्रभु मलाई स्वर्गको बाटो तय गर्नलाई सहायता गर्नेछ प्रभु। म अझै विगतमा गरेका पापहरू म फेरि दोहोऱ्याउने छैन प्रभु, म तपाईँमा आउन चाहन्छु प्रभु, मलाई तपाईँले अँगाल्नुहोस् भनेर भन्नुहोस्। यहाँनिर 29 पदले परमेश्वरले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त? उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। अनि 29 पदमा याकुबका घरानाहरू, जुन इसरायलका घरानाहरू 70 वर्षको निर्वासनमा एकदम थाकेका थिए, उनीहरूलाई बेबिलोनले कब्जा बनाएर राखेका थिए। अनि परमेश्वरले भन्नुहुन्छ, म तँलाई मेरो त्यो ठाउँमा ल्याउनेछु, यरूशलेममा ल्याउनेछु, तैँले मलाई पुज्नेछस्, तैँले मलाई आराधना गर्नेछस्, तिमीहरूलाई मैले बिर्सेको छैन, तिमीहरूले मलाई बिर्से पनि तिमीहरूले त्यागेका छौ होला, म तिमीहरूलाई त्यागेका छैनौ। मेरा छोरा मेरा छोरी आऊ मेरो गोदमा, म तिमीलाई लिन चाहन्छु। तिमीहरू थकित छौ, तिमीहरू हैरान छौ, म तिमीहरूलाई बल दिनेछु, म तिमीलाई उत्साह दिनेछु, म तिमीलाई उमङ्ग दिनेछु, ताकि तिमीहरू फेरि पनि मेरो महिमामा आउन सकौ, ताकि फेरि पनि तिमीहरूले मलाई आराधना गर्न सकौ। म तिमीहरूको यहोवा परमेश्वर हुँ, म तिमीलाई कहिले पनि त्याग्ने छैन। म इसरायली म तिमीहरूको बीचमा हिँडडुल गर्न चाहन्छु। हे इजरायल, हे याकुब, म तिमीहरूको बीचमा बास गर्न चाहन्छु, तिमीहरू फर्केर आइज भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि यो रातको समय भन्दै हुनुहुन्छ, तपाईँ र म यदि परमेश्वरबाट टाढिएका छौँ, आज हामी संसारको कुरामा फँसेका छौँ, आज हामी विभिन्न लतमा फँसेका छौँ, आज हामी विभिन्न कुलतमा फँसेका छौँ, आज हामी विभिन्न दुर्व्यसनमा फँसेका छौँ भने परमेश्वरले तपाईँ र मलाई यो मौका दिइरहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई मौका दिइरहेछ। परमेश्वरले तपाईँ र मलाई बोलिरहेछ कि हे मेरा छोरा, हे मेरा छोरी, त मेरो गोदमा आइजे, तँलाई मेरो धेरै आवश्यकता छ, त मबाट धेरै टाढा भएको छस्, त म बिना बाँच्न सक्दैनस्, त ममा रहन पर्छ भनेर परमेश्वरले तपाईँलाई फेरि पनि मौका दिँदै हुनुहुन्छ। प्रियहरू, हाम्रो येशू ख्रीष्टले दोस्रो मौका दिनुहुने परमेश्वर हुनुहुन्छ। संसारको मानिसको अगाडि तपाईँले एउटा गल्ती गर्नुहुन्छ भने संसारको मानिसले तपाईँलाई माफ गर्न सक्दैन, संसारको मानिसले तपाईँलाई कहिले पनि क्षमा दिन सक्दैन, तर येशू ख्रीष्टले तपाईँलाई सेकेन्ड चान्स दिन चाहनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई आज दोस्रो मौका दिइरहनु भएको छ। यदि तपाईँ त्यो भुलमा हुनुभएको छ, तपाईँ यदि त्यो गल्तीमा हुनुहुन्छ, तपाईँ यदि त्यस्तो दुर्व्यसनमा फस्नुभएको छ, तपाईँ यो समयमा कुलतमा फस्नुभएको छ, तपाईँ ख्रीष्टबाट टाढिनु भएको छ भने तपाईँ यस समयमा आउनुहोस्, प्रभुमा आउनुहोस्, येशूमा आउनुहोस्, आफ्नो सबै चिन्ता फिक्री येशूको सामु सुम्पनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यो दुर्व्यसन त्याग्नबाट सहायता गर्नुहोस्, प्रभु मलाई यो लागु औषध त्याग्नबाट सहायता गर्नुहोस्, प्रभु मलाई यो व्यभिचारबाट त्याग्नबाट मलाई सहायता गर्नुहोस्, प्रभु मलाई यो रिस राग त्याग्नबाट तपाईँले मलाई सहायता गर्नुहोस्, प्रभु मलाई यो अन्याय र अत्याचारको जुवा त्याग्नबाट मलाई सहायता गर्नुहोस्। प्रभु येशू, म तपाईँको कलवरीको क्रुसमा यस समय आउँदछु, प्रभु म प्रार्थना गर्दछु, प्रभु मलाई एकदम गाह्रो भएको छ, पवित्र आत्मा परमेश्वर तपाईँले मलाई सहायता गर्नुहोस्, प्रभु म तपाईँको गोदमा आउन चाहन्छु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनेर भन्नुहोस्, अनि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुनेछ। अब 31 पदले भन्दछ यहाँनिर तपाईँ र मलाई यो रातको समयमा उत्साह परमेश्वरले थपिदिनु भएको छ। 31 पदमा के भन्नुहुन्छ त? तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यहाँ परमेश्वरले भन्नुभएको छ, आज तपाईँ र म परमेश्वरको गोदमा आउँछौँ, तपाईँ र म परमेश्वरमा फेरि पनि हाम्रो जीवन समर्पित गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई नयाँ जीवन दिनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई नयाँ उमङ्ग थपिदिनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई आशा दिनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई फेरि पनि भरोसा थपिदिनुहुनेछ। तपाईँ र म त एउटा गरुड त्यो चिल माथि माथि उडे झैँ आज तपाईँ र म परमेश्वरको वचनमा उड्न सक्छौँ। आज तपाईँ र म परमेश्वरको आत्मिक वचनमा उड्न सक्छौँ। हुन्छ, मैले तपाईँलाई अन्तिम अन्तिम भन्दा भन्दा मलाई धेरै उत्साह दिन मन लाग्यो, किनभने तपाईँले धेरैजनाले परमेश्वरको वचन ध्यान दिएर सुन्नुभएको छ। म तपाईँलाई अब चङ्गाईको वचनको निम्ति, तपाईँहरू रोगी अवस्थामा हुनुहुन्छ, तपाईँलाई चङ्गाईको आवश्यकता छ भने म हितोपदेशबाट तपाईँलाई परमेश्वरले मेरो जीवनमा देखाउनु भएको वचनबाट म तपाईँलाई चङ्गाईको निम्ति म यो वचनहरू दिन चाहन्छु। अनि अन्तिममा म तपाईँको निम्ति चङ्गाईको प्रार्थना पनि गर्नेछु। आउनुहोस्, हितोपदेशमा जाउँ हामी। हितोपदेशमा त्यहाँनिर बताइदिएको छ। हुन्छ, तपाईँहरू बाइबल छ भने म सँगसँगै हितोपदेश 1 अध्यायको 7 पद पल्टाउन सक्नुहुन्छ। माफ गर्नुहोला, म बोल्दाखेरि अलि लटपटिन्छ। हितोपदेश 1:7 भन्दछ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। आज परमेश्वरको भय नै ज्ञानको सुरु हो। आज तपाईँ र म चाहिँ परमेश्वरमा भय मान्न सिक्नु पर्यो, परमेश्वरमा हामीले आदर गर्न सिक्नु पर्यो। परमेश्वरको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धिलाई अनुशासन तुच्छ ठान्दछ भनेको छ। अनि भय भनेको डराउनु, थरथर काम्नु भनेको होइन। भय भनेको परमेश्वरले भन्नुभएको कुरामा तपाईँ आज्ञाकारी हुनु पर्यो। परमेश्वरले भन्नुभएको कुरामा गर भनेकोमा गर्नु पर्यो, नगर भनेको कुरामा तपाईँले के गर्नु पर्यो? गर्नु भएन। हुन्छ, म तपाईँलाई हितोपदेश 4 अध्यायको 20 देखि लिएर 26 पदसम्म तपाईँलाई म लानेछु, ताकि तपाईँहरू रोगी अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई चङ्गाई, कसैलाई चङ्गाईको आवश्यकता छ भने यो पदद्वारा परमेश्वरले तपाईँलाई चङ्गाई दिनुभएको होस् भनी म परमेश्वरसँग प्रार्थना गर्दछु अनि म विश्वास पनि गर्दछु। यदि तपाईँहरू विश्वास गर्नुहुन्छ 100% भने तपाईँहरू चङ्गाई हुन सक्नुहुनेछ भनेर म तपाईँलाई बताउन चाहन्छु। हितोपदेश 4:20 लिएर 26 पद। अनि यो नै तपाईँ र मेरो निम्ति आज अन्तिम वचन हुनेछ आजको लाइभको लागि। हितोपदेश 4:20 भन्दछ। अनि यो हितोपदेशको पुस्तक सोलोमनले लेखिएको हो। सोलोमनको अर्को नाम यहाँ लमुहेल राजा भनेर पनि बताइरहेको हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर यो हितोपदेशको वचनमा यहाँनिर अर्को लेखकले पनि लेखेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। म बोल्दाखेरि अलि अड्किन्छु, माफ गर्नुहोला। मेरो हृदयमा त आछ, मुखले अलि आएन, अब त्यहाँनिर शब्द अप्ठ्यारो भएर। अनि यो हितोपदेशको वचन तपाईँले दैनिक रूपमा पढ्न सक्नुभयो भने तपाईँले परमेश्वरको वचनमा अझ दरिलो तरिकाले जिउन सक्नुहुन्छ। तपाईँको आत्मिक जीवनहरू एकदम उकास्नेछ, तपाईँ आत्मिक रूपमा अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू म बताउन चाहन्छु। हितोपदेशको पुस्तक सोलोमनले लेखेको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सोलोमनको अर्को नाम लमुएल हो। अनि यहाँनिर अर्को लेखकले पनि लेखेको छ, उसको नाम चाहिँ अगुर हो। अनि आउनुहोस् हितोपदेश 4 अध्यायको 20 देखि 26 पदसम्म हामी हेर्नेछौँ। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। अनि 4 अध्यायको 20 पदले भन्दछ, आज तपाईँ र म चङ्गाई पाउन चाहन्छौँ भने, आज तपाईँ र म यी समस्याहरूबाट हामी मुक्त हुन चाहन्छौँ भने, आज हामी उद्धार पाउन चाहन्छौँ भने हितोपदेश 4:20 पदले भन्दछ, हे मेरा छोरा। यहाँ छोरा मात्रै भनेको छैन, आज विश्वासी हामी सबै छोराछोरीलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि परमेश्वरको कुरामा तपाईँ र मैले ध्यान दिनु पर्यो पहिलोमा, अनि दोस्रोमा परमेश्वरको वचन चाहिँ राम्ररी सुन्नु पर्यो भनेर बताइदिएको छ। अब 21 पदमा अब उहाँले के भन्दै हुनुहुन्छ, ती तेरो नजरबाट उम्केर जान नदे। अब परमेश्वरको वचन तपाईँ र मेरो आँखाको नानीबाट, हाम्रो हृदयबाट, हाम्रो मन र मस्तिष्कबाट हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले उम्केर जान दिनु भएन र ती तेरो हृदयभित्र राखी छोड। अनि परमेश्वरको वचन चाहिँ हामीले राख्नु पर्यो। भजन सङ्ग्रह 119:11 पदले भन्दछ, दाउद राजाले तपाईँको वचनको विरुद्ध पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भनेर भन्नुभएको छ। हो, आज हामीले परमेश्वरको वचन हाम्रो हृदयमा सुरक्षित राख्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब तपाईँ र मलाई चङ्गाइदिने पद 22 पद मुख्य गरी ध्यान दिएर सुन्नुहोस्। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन। आज परमेश्वरको वचन पाउनेको निम्ति चाहिँ त्यो चाहिँ जीवन हो। परमेश्वरको वचनमा के छ? परमेश्वरको वचनमा जीवन छ, परमेश्वरको वचनमा आनन्द छ, परमेश्वरको वचनमा रमाहट छ, परमेश्वरको वचनमा के छ त? नयाँ जीवन छ, अनन्त जीवन छ। परमेश्वरको वचनमा स्वर्ग छ, परमेश्वरको वचनमा खुसी उमङ्ग छ, परमेश्वरको वचनमा चङ्गाई छ, परमेश्वरको वचनमा उद्धार छ, परमेश्वरको वचनमा मुक्ति छ, परमेश्वरको वचनमा छुटकारा छ, परमेश्वरको वचनमा स्वतन्त्रता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 22 पदलाई म फेरि हेर्नेछु। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। परमेश्वरको वचन तपाईँ र मैले आज पाएका छौँ भने तपाईँ र मैले आज जीवन पाएका छौँ र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। अनि तपाईँ र मैले परमेश्वरको वचनबाट हामी के पाएका छौँ? जीवन पाएका छौँ। आज परमेश्वरको वचनले तपाईँलाई मलाई के गरेको छ? स्वास्थ्य तुलाएको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामीले विश्वास गर्नुपर्छ तपाईँ र ममा भएका कतिवटा समस्याहरू परमेश्वर येशू ख्रीष्टले यस समयमा चङ्गाई गरिसक्नुभयो भनेर हामीले विश्वास गर्नुपर्छ। किनभने हितोपदेश 4:22 पदले भन्दछ, परमेश्वरको वचन पाउनेको निम्ति त्यो जीवन हो र परमेश्वरको वचनले चाहिँ सारा शरीरको निम्ति एउटा स्वास्थ्य प्रदान गर्दछ भनेर बताइदिएको छ। आज तपाईँ र मैले परमेश्वरमा चङ्गाई पाइसकेका छौँ प्रियहरू। हामीले यो कुरा घोषणा गर्नु पर्यो, यो कुरालाई हामीले अब मुखद्वारा स्वीकार गर्नु पर्यो, हामीले विश्वास गर्नु पर्यो। अब 23 पदमा फेरि भनिदिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। अब यहाँ भनिदिएको छ हाम्रो हृदयले के गर्दछ? हामीलाई शङ्का उत्पन्न गराउँछ। 22 पदले भन्दछ परमेश्वरको वचन तपाईँलाई मैले पाएको छौँ, परमेश्वरको वचनले तपाईँलाई मलाई चङ्गाई दिएको छ भने 23 पदले के भन्दछ? हृदयलाई सुरक्षित राख। हो, हाम्रो हृदयमा कतिचोटि दुष्टताको कामहरू आउँदछ, शैतानको चरित्रहरू हामीमा प्रदर्शन हुँदछ। अनि हामीलाई के हुन्छ? होइन होइन, म पक्कै पनि चङ्गाई भएको छैन, होइन होइन, पक्कै पनि म विश्वासमा कमी छु, होइन होइन, यो त एउटा नाटक होला, होइन होइन, यो त झुट होला भनेर हाम्रो हृदयमा त्यस्ता कुराहरू आउन सक्छ। परमेश्वरको वचन हितोपदेश 4:23 भन्दछ त्यस्ता कुराहरू जोगिनलाई हामीले के गर्नु पर्यो? हाम्रो हृदयलाई सुरक्षित राख्नु पर्यो भनेर परमेश्वरको वचनले यहाँ 23 पदमा बताइदिएको छ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनिदिएको छ। अनि यो हृदय चाहिँ आज हाम्रो जीवनको सारा के हो त? जीवनको मूल हो। यो हृदयबाट नै आज हामीले परमेश्वरलाई महिमा गर्न सक्छौँ। आज यो हृदयले नै हामीले परमेश्वरलाई दिल खोलेर आराधना गर्न सक्छौँ। यही हृदयले नै आज हामीले शैतानको पनि महिमा गर्न सक्छौँ। त्यही कारणले गर्दा हामी होसियार हुनुपर्ने, हाम्रो हृदयलाई हामीले सुरक्षित गर्नुपर्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी 24 पदमा लाग्नेछौँ। 24 पदमा हेरौँ, कुवाक्य तेरो मुखबाट परै रहोस्। यहाँ भनिदिएको छ नराम्रो शब्दहरू, नराम्रो विचारहरू अनि नराम्रा फोहोर कुराहरू, सांसारिक त्यो हाम्रो भाषाहरू, सांसारिक शब्दहरू हाम्रो मुखबाट परै रहनु पर्यो।
भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। अनि यस्ता नचाहिने कुराहरू अनि यस्ता भ्रष्ट कुराहरू, मान्छेको विरुद्ध नराम्रो गर्ने कुराहरू अनि मान्छेको विरुद्ध आवाज उठाउने कुराहरू हामीले के गर्नु पर्यो त? हामीले त्यस्ता कुराहरू त हामी टाढै रहनु पर्यो। अनि हामी के गर्नु पर्यो? हामी परमेश्वरको वचन दिनरात पढ्नु पर्यो। अब 25 पदमा हेरौँ, तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एकटक लाएर हेरोस्। अब यो भनेको मतलब हामीले परमेश्वरको वचनलाई चाहिँ सिधा हेर्नुपर्छ भनेको, परमेश्वरको वचनलाई चाहिँ हामीले एकटक लाएर ध्यान दिएर मनन गरेर परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले हेर्नु पर्यो भनेर 25 पदले बताइदिएको छ। हुन्छ, तपाईँहरू धेरैजनाले लाइभ हेरिदिनुको लागि धन्यवाद। मलाई त अब म विश्वास गर्दछु अघि दुखेको टाउको मेरो निको भइसकेको छ। आमेन भन्नुहोस् सबले, हालेलुया भन्नुहोस्, किनभने यो बेलामा वचन बोल्दा बोल्दा मलाई भित्रबाट गर्मी भएर पसिना पनि झरेको छ। म एकदम खुसी भएको छु किनभने मेरो टाउको दुखेको सबै कुरा यस समयमा चङ्गाइ भएको छ भनी म घोषणा गर्न चाहन्छु। 26 पदमा हेरौँ, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्र रोज जुन निश्चित छन्। अनि आज परमेश्वरले भन्दै हुनुहुन्छ परमेश्वरको नैतिक वचन चाहिँ आज हामीले जीवित वचन परमेश्वरको वचन बाइबलमा पाउँछौँ र ती मार्गहरूको निम्ति चाहिँ हामीले रोज्नु पर्यो। परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले चाहिँ रोज्नु पर्यो। परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले खोज्नु पर्यो। अनि मात्र तपाईँ र म के हुनेछौँ त? परमेश्वरको वचनमा हामी चङ्गाइ हुनेछौँ। परमेश्वरको वचनबाट हामीमा भएका समस्याहरू, हामीमा भएका जति नै आपद विपदका कुराहरू हामीले हटाउन सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब 27 पदले विशेष गरी भनिदिएको छ, दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। अनि परमेश्वरले भन्नुहुन्छ आज दाहिने देब्रेतिर नलाग भनेको मतलब परमेश्वरको वचनबाट तपाईँ दायाँ पनि लाग्नु भएन, परमेश्वरको वचनबाट तपाईँ देब्रे पनि लाग्नु भएन। परमेश्वरको वचनले के भन्दछ त्यो कुरामा लाग्नु पर्यो। परमेश्वरको वचन बाहेक अरूले के भन्दछ होइन, परमेश्वरको वचन बाहेक अरू मान्छेले के भन्दछ भन्ने होइन, त्यो कुरा पनि हामीलाई आवश्यकता छ। तर सबभन्दा बढी के को आवश्यकता छ हामीलाई? हामीलाई पवित्र बाइबल येशू ख्रीष्टको वचन हामीलाई आवश्यकता छ। तिरेक परमेश्वरको वचन हामीलाई आवश्यकता छ। अनि हामीले के गर्नु पर्यो? सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। हामीले गर्ने हरेक दुष्ट कुराहरूबाट हामीले के गर्नु पर्यो? हाम्रा खुट्टाहरू चाहिँ हामीले अलग राख्नु पर्यो। हामीले सबभन्दा बढी हामी के गर्छौँ? हामी हिँड्दछौँ। हामीले हिँडेपछि के गर्छौँ त? हामीले पाप गर्न पठाउँछौँ। हो, त्यस्ता हामीले हिँड्ने पाइलाहरूले चाहिँ पाप गर्ने पाइलाहरूलाई हामीले के गर्नु, माफ गर्नु होला, मेरो फोन आएको थियो। यो 4 अध्यायको 27 पदले म भनिदिनेछु। हामी के गर्नु पर्यो? हामीले त्यो दुष्ट विचारहरू हटाउनु पर्यो, हामीले त्यो दुष्ट चालहरू हटाउनु पर्यो, हामी त्यो पाप गर्नुदेखिबाट हामी अलग हुनु पर्यो। हुन्छ, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, तपाईँहरू कतिजना रोगी अवस्थामा हुनुहुन्छ भने तपाईँले मलाई यहाँ कमेन्ट गरिदिनुहोस् ताकि म तपाईँको निम्ति चङ्गाइको प्रार्थना गर्नेछु। आउनुहोस्, म तपाईँलाई प्रार्थना पनि गरिदिनेछु। म चङ्गाइको निम्ति प्रार्थना गर्नेछु किनभने यो समयमा म आफैले चङ्गाइ भएको छु भनेर म घोषणा गर्न चाहन्छु। अघिसम्म मेरो टाउको फुट्ला जस्तो दुखेको थियो अनि कहिले कता रङ्किने कहिले कता रङ्किने भइरहेको थियो। जब मैले तपाईँलाई उत्साह दिन थालेँ, परमेश्वरले मलाई आफै चङ्गाइ गरिसक्नु भएको मैले अनुभव अनि अनुभूति गरिसकेको छु। तपाईँहरू कोही कतिजना प्रार्थना चाहनुहुन्छ, रोगी अवस्थामा हुनुहुन्छ भने आउनुहोस्। के थाहा तपाईँलाई जुन यो वचनद्वारा परमेश्वरले चङ्गाइ साँच्चीकै दिन चाहनुहुन्छ कि, के थाहा परमेश्वरले मेरो मुखपात्र, म त एउटा मुखपात्र भएर बोलेको छु, मेरो हृदयबाट परमेश्वरले तपाईँलाई चङ्गाइ दिन चाहनुहुन्छ कि? आउनुहोस्, तपाईँहरू जतिजना रोगी अवस्थामा हुनुहुन्छ तपाईँले कृपया छिटोभन्दा छिटो त्यहाँनिर कमेन्ट गरिदिनुहोस् ताकि म तपाईँहरूको निम्ति प्रार्थना गर्न लागिरहेको छु। हुन्छ, म तपाईँलाई केही समय दिनेछु, तपाईँहरू त्यहाँनिर कमेन्ट गरिदिनुहोस् ताकि तपाईँहरूको रोगी अवस्थामा हुनुहुन्छ भने म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु चङ्गाइको निम्ति। हुन्छ, तपाईँहरूको प्रार्थनाको विषयहरू छन्, तपाईँहरूलाई त्यस्तो प्रार्थना गर्नुपर्ने छ चङ्गाइको निम्ति भनी तपाईँले कमेन्ट गरिदिनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्नेछु। हामीलाई थाहा छैन परमेश्वरले कुन बेलामा कुन समयमा कस्तो कार्य गर्नुहुन्छ, हामीलाई थाहा छैन, तर पनि परमेश्वरको इच्छा योजना छ भने परमेश्वरले अवश्य चङ्गाइ गर्नुहुनेछ। परमेश्वरले अवश्य के गर्नुहुनेछ? निको पार्नुहुनेछ। परमेश्वरले के गर्नुहुनेछ त? अवश्य उहाँले छुटकारा दिनुहुनेछ। हुन्छ, म तपाईँहरू जतिजना लाइभ हेर्दै हुनुहुन्छ अनि पछाडि तपाईँहरूले मेरो लाइभ हेर्नुहुन्छ, म सबैको निम्ति प्रार्थना गर्नेछु। आउनुहोस्, तपाईँहरू म सँगसँगै आँखा चिम्लिन सक्नुहुन्छ।
प्रभु येशू, म तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ। यस समयमा प्रार्थना गर्न चाहन्छु, जतिजना तपाईँको छोराछोरीहरूले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ प्रभु, उहाँको जीवनमा तपाईँको आशिष अनुग्रह निगाह रहेको होस्। यदि दुष्टका बाधा अन्धकारको शक्तिहरू छन् भने नासरत येशूको नाममा इन्कार गर्दछौँ। हामीले गरेका भुल गल्ती अधर्म पाप व्यभिचारहरू तपाईँको कलवरीको क्रुसमा ल्याएर राख्दछौँ अनि तपाईँ परमेश्वरले आफै रद्द गराउनुहोस्, तपाईँ आफै त्यो कुरालाई निष्क्रिय बनाउनुहोस्, निष्क्रिय गरिदिनुहोस् भन्ने हामी तपाईँलाई प्रार्थना गर्दछौँ। यस समय प्रार्थना गर्न चाहन्छु प्रभु, यदि तपाईँको छोराछोरीहरू जसले यो वचन सुनिरहेका छन् उहाँलाई साँच्चीकै चङ्गाईको निम्ति प्रार्थना गर्नु परेको छ, उहाँहरू हिचकिचाउनु भएको छ, उहाँहरू लजाउनु भएको छ, कसैले के भन्दछ भनेर त्यो कुरामा उहाँहरू प्रभु त्यो कुरामा छन् भने म प्रार्थना गर्न चाहन्छु ती तपाईँका छोराछोरीलाई यसै समय तपाईँको इच्छा भएमा चङ्गाई भएको होस् भनी म प्रार्थना गर्छौँ। तपाईँको क्रिस्टको रगतले उहाँहरूलाई तपाईँले बाँच्नु भएको होस्, तपाईँको क्रिस्टको रगतले उहाँलाई छुटकारा र चङ्गाई गरिदिनु भएको होस् भनी प्रार्थना गर्दछौँ। उहाँको घर परिवार, उहाँको इष्टमित्र, छर छिमेक, राष्ट्र, मण्डली, परिवार, घरेलु सङ्गति, स्वदेशमा विदेशमा रहेका उहाँको सेवकाई व्यापारमा सबै कुरामा परमेश्वरको आशिष अनुग्रह रहेको होस् भनी प्रार्थना गर्दछौँ। यस समयमा कतिजना बिरामी हुन्छ होला प्रभु, हस्पिटलको बेडमा होलान्, कतिजना आइसियुको बेडमा होलान् प्रभु, अनि कतिजना रोगी अवस्थामा होला, कतिजना आफ्नो शारीरिक अवस्थामा आत्मिक रोगीहरू होलान् प्रभु, तपाईँले छुटकारा तपाईँको चङ्गाई गरिदिनुहोस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। लुसिफरको आत्मा, शैतानको आत्मालाई नासरत येशूको नाममा इन्कार गर्छौँ। उत्पत्ति 3:15 अनुसार शैतानको शिर तपाईँले 2017 वर्ष अगाडि कुच्याइसक्नुभएछ भने घोषणा गर्दछौँ। याकूब 4:7 अनुसार तपाईँले दियाबलसलाई तपाईँले विरोध गरिसक्नुभएको छ अनि हाम्रा मानिसहरूलाई, हाम्रा प्रियहरूलाई तपाईँको अधीनतामा राख्नुभएको छ अनि त्यो दियाबलस अनि त्यो लुसिफर भागिसकेको छ भने हामी घोषणा गर्न चाहन्छौँ। यदि कोहीमा डरको आत्मा छ भने दोस्रो तिमोथी 1:7 अनुसार त्यो डरको आत्माहरू हटिसकेको छ, तपाईँ परमेश्वरको आत्मा, पवित्र आत्मा अनि प्रेमको आत्माले काम गरिसकेको छ भने प्रार्थना गर्न चाहन्छु प्रभु। तपाईँले प्रार्थना सुन्नुभएको लागि धन्यवाद। अनि जतिजनाले प्रार्थना सुन्नुहुन्छ, जसलाई चङ्गाई चाहिएको छ प्रभु, तपाईँको इच्छा छ भने ती सम्पूर्णलाई, हरेकलाई तपाईँ परमेश्वरले चङ्गाई, छुटकारा अनि उद्धार गरिदिनु भएको होस् भनी प्रार्थना गर्दछौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष क्रिस्ट येशू प्रभु हजुरको नाममा, आमेन। हुन्छ, धन्यवाद। तपाईँहरू जतिजनाले यो लाइभ हेरिदिनु भयो तपाईँलाई धेरै धन्यवाद। मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरको असल वचन तपाईँहरूको माझमा यसरी नै पस्कन सकौँ। अनि मेरो कति शारीरिक अवस्थाहरू एकदम कठिन अवस्थाहरू छन्, जब म वचन बोल्छु मेरो यो जुन तपाईँले देख्न सक्नुहुन्छ यो दाहिने कोखा एकदम दुख्दछ, यो कोखाहरू नदुखेको होस्, तर यो समयमा दुखेको छैन, परमेश्वरको महिमा भएको होस्। जब अनलाइन सङ्गतिमा बोल्दछु मलाई एकदम पीडा हुँदछ दैनिक वचन बोल्दाखेरि, अनि परमेश्वरको आशिष अनुग्रह ममा पनि रहेको होस्। हुन्छ, छुटिन चाहन्छु सबैजनालाई जय मसीह,